पिउन लायक छ। यो पानी पिउन लायक छ, किन भन्दा यो आकाशदेखि डाइरेक्ट नै गिरेर फिल्टर भएर आएको छ। यो पानी पिउँदा हामीलाई त्यस्तो खासै स्वच्छ झरनाको पानी, खोलाको पानी, मूलको पानी पिउन सक्छौँ हामी। त्यही भएर अहिले खोलासम्म हाम्रो छिमेकी गाउँमा जाँदै गर्दा एउटा यसरी बाटोमा चाहिँ रुख ढलेको रहेछ, बाटो अवरुद्ध बनाइरहेको छ। यसले चाहिँ यसलाई छिटोभन्दा Look at this. This is a Deurali river, run of river. That is a wooden bridge. सायद मलाई लाग्छ यहाँ नजिकै एउटा गाउँ बस्ती हुनसक्छ भन्ने मलाई लाग्छ, त्यही भएर यस्तो व्यवस्थित बनाएको छ। हामी चाहिँ अब गाउँको नजिकै पुगे। Look at this. This is a run of river. That is a wooden bridge. This river चाहिँ रेस्टमा छ, अहिले चाहिँ आराम गर्दै हो। हामीले अझ धेरै सक्यौँ। अहिले चाहिँ हामी तिन भाइ उकालो लागिसकेका छौँ। हाम्रो यात्रा जारी नै छ। देखि लिएको क्यानल गाउँ बस्तीसम्म चाहिँ खेतीहरू लगाउन, बर्खे बालीहरू लगाउनको लागि त्यो क्यानल बनाएर यहाँदेखि पानीहरू त्यहाँ बाटो ओपा यस्तो बिच बाटोमा देखिएका साना खोला पनाला झरनाहरू तपाईँहरूलाई म 300-400 प्रजातिका हुन्छन्, तर यो पहाडमा पाइने एक गणेउला हो। पातिहाल्ने भन्ने ठाउँ हो यो। यहाँ चाहिँ ध्वजाहरू बाँधिएको छ। कसले चाहिँ त्यहाँ दोबट्टा छोडेर गएको रहेछ रहेछन् भन्दा यहाँको पाउने एउटा प्रजातिको फल हो। यसको चाहिँ नाम यहाँको भाषामा चाहिँ टिजु भन्छ, टिजु भन्छ।